सीप तपाईको सफल जीवनको पाइला। दर्शकवृन्द नमस्कार, म सूर्यकुमार खड्का तपाईहरुलाई स्वागत छ स्टार 24 नेपालमा। आजदेखि हामी सुरु गर्दैछौँ एउटा नयाँ श्रृङ्खला जीवन उपयोगी सीपको बारेमा। यो एपिसोड विशेष गरी युवाहरूको लागि लक्षित छ, जो आफ्नो जीवनमा अगाडि बढ्न, आत्मनिर्भर बन्न र मानसिक रूपमा चाहिँ सक्षम बन्न चाहन्छ। जीवन उपयोगी सीप भनेको के हो त? के हो जीवन उपयोगी सीप? जसले व्यक्तिलाई जीवनका दैनिक चुनौतीहरू र समस्याहरूसँग सहज र प्रभावकारी ढङ्गले सामना गर्न सक्षम बनाउँछ। जस्तै कसरी तनाव नियन्त्रण गर्ने, कसरी राम्ररी निर्णय लिने, कसरी आत्मविश्वास विकास गर्ने, कसरी अन्यसँग सहकार्य र संवाद गर्ने, यी सबै जीवन उपयोगी सीपहरू हुन्। कसको लागि हो जीवन उपयोगी सीप? विद्यार्थीहरूको लागि। पढाइमा दबदबा छ, करियर छनौट गर्नु छ, विभिन्न समस्याहरू आउँछन्, त्यसमा सही निर्णय लिन सक्ने क्षमताको वृद्धि गर्नु छ। त्यसको लागि यो विद्यार्थीको लागि अति नै महत्त्वपूर्ण विषय। तपाईँ जस्तै युवाहरूको लागि पनि हो। तपाईँ जस्तै युवाहरूको लागि जागिर, व्यवसाय सम्बन्धको चुनौती सामना गर्न सक्ने क्षमताको विकास गर्नु छ। त्यसै गरी त्यसैको लागि तपाईँ जस्ता युवाहरूको लागि यो अति नै महत्त्वपूर्ण छ जीवन उपयोगी सीप। नम्बर 3 मा छ हामी सबैको लागि हो। जीवनलाई व्यवस्थित, सन्तुलित र अर्थपूर्ण बनाउनको लागि यो हामीलाई अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले यो हामी सबैको लागि जीवन उपयोगी सीप अति नै अनिवार्य छ। यसलाई छोटकरीमा भन्नु पर्यो भने जीवन जिउन जान्ने र कला सीप चाहिँ सबैलाई चाहिन्छ। यो जीवन उपयोगी सीप किन त? यसको के उद्देश्य छ? आत्मविश्वास र आत्मनिर्णय बढाउनु पर्नेछ, त्यसैको लागि यो जीवन उपयोगी सीप। सकारात्मक सोच र दृष्टिकोणको विकास गर्नु छ, त्यसैको लागि यो जीवन उपयोगी सीप। समस्याको समाधान आफै खोज्न सक्ने बनाउनु छ, त्यसैको लागि यो जीवन उपयोगी सीप। स्वास्थ्य, शिक्षा, व्यवसायमा सक्षम बन्नु छ, त्यसैको लागि यो जीवन उपयोगी सीप। यदि कुनै साथीले तपाईँलाई दबाब दिन्छ कि यो काम गर, तर तपाईँलाई थाहा छ यो काम गलत हो, त्यस्तो अवस्थामा के गर्ने, कसरी हामी चाहिँ बच्ने भन्ने सीप नै जीवन उपयोगी सीप हो। साथीहरू, विश्व स्वास्थ्य सङ्गठन WHO ले भनेअनुसार मुख्य 10 जीवन उपयोगी सीपहरू रहेका छन्। यसमा नम्बर 1 मा छ आत्मचिन्तन, सेल्फ अवेरनेस। नम्बर 2 छ समस्या समाधान, सृजनात्मक सोच, आलोचनात्मक सोच, सञ्चारको प्रभावकारिता, सञ्चारका प्रभावकारिता, अन्तर्व्यक्ति सम्बन्ध र सीप, भावनात्मक व्यवस्थापन, तनाव व्यवस्थापन, स्ट्रेस भन्न सक्ने शक्ति, होइन भन्न सक्ने, गर्नुहुन्न भन्न सक्ने शक्ति। यी सीपले जीवनलाई सजिलो, सफल र सन्तुलित बनाउन सहयोग गर्छ। किन सिक्ने त? लाइफ स्किल किन चाहियो, किन सिक्ने? हामीलाई थाहा छ आजको विश्व धेरै प्रतिस्पर्धी, जटिल र द्रुत गतिमा बदलनै छ। हामीले किताबी ज्ञान मात्रै लिएर यो पर्याप्त छैन, यसले पुग्दैन। जीवनमा सामना हुने व्यक्तिगत, सामाजिक, व्यावसायिक चुनौतीहरूको लागि यो सीप अनिवार्य छ। यदि तपाईँले यी सीपहरू जान्नुभयो भने आपतमा पनि अवसर देख्न सक्नुहुन्छ, समस्यामा पनि चुनौती देख्न, अवसर देख्न सक्नुहुन्छ, आपतमा पनि अवसर देख्न सक्नुहुन्छ, कठिन समयमा पनि सही निर्णय लिन सक्नुहुन्छ र आफैमाथि गर्व गर्न तपाईँले लाइफ स्किल, जीवन उपयोगी सीप तपाईँले सिक्नुभएको छ भने उदाहरण पनि छ। हामी हरेक भिडियोमा यस्ता उदाहरणहरू प्रयोग गर्नेछौँ। परीक्षाको बेला डर लाग्यो, अब के गर्ने, कसरी शान्त हुने, कसरी समाधान गर्ने, साथी रिसायो भने कसरी माफ माग्ने, समझदारी कायम गर्ने, फेसबुक वा टिकटकमा कसरी सकारात्मक सही ढङ्गले प्रयोग गर्ने। यी कुरा हाम्रो जीवनका साना तर महत्त्वपूर्ण पक्षहरू हुन्। अबको भागमा हामी यी सबै 10 जीवनोपयोगी सीपहरू एक एक गर्दै उदाहरण सहित ल्याउनेछौँ। कृपया तपाईँको साथ आवश्यक छ र कृपया लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।
नमस्ते।
भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।